काठमाडौँको ठमेल क्षेत्रमा दुई प्रहरीमाथि निर्घात कुटपिट भएको छ। मध्यराति 12 बजेर 10 मिनेट जाँदा क्युआरटी क्विक रेस्पोन्स टिमका सदस्य रहेका दुईजना प्रहरी जवानमाथि आक्रमण गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले घटनामा संलग्न व्यक्तिहरूको पहिचान र खोजी जारी रहेको जानकारी दिएका छन्। गए राति प्रहरी वृत्त दरबार मार्गबाट हवलदार जुगलाल घरती र जवान नगेन्द्र राज विष्ट मोटरसाइकलमा डियुटीमा खटिएका थिए। उनीहरू काठमाडौँ महानगरपालिका 27 ज्याठा स्थित छाया सेन्टरमा राउन्डअपका लागि पुगेका थिए। सोही बेला 6-7 जनाको समूह सडकमा अपशब्द बोल्दै हिँडिरहेका थिए र उनीहरूलाई प्रहरीले सम्झाउने प्रयास गरेका थिए। तर प्रहरीले सम्झाउन खोज्दा उक्त समूहले प्रहरीमाथि नै कुटपिट गरेको थियो। यसरी प्रहरीमाथि कुटपिट गर्नेहरू अस्कल क्याम्पसका विद्यार्थी भएको खुलासा भएको छ र प्रहरीले सीसीटीभी फुटेजको आधारमा उनीहरूको खोजी कार्य जारी राखेको छ। गए राति भएको कुटपिटबाट हवलदार जुगलाल घरतीको टाउको र छातीमा चोट लागेको छ र दायाँ गाला सुन्निएको छ। त्यस्तै अर्का जवान विष्टको भने दायाँ आँखा मुनि सुन्निएको छ। क्युआरटीको मोटरसाइकलको हेलमेट, बत्ती र लेग गार्डमा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। घटनापछि घाइते प्रहरीलाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टरमा पठाइएको थियो। कुटपिटमा संलग्न भएकाहरूको खोजी कार्य जारी रहेको र थप विवरण आउन बाँकी रहेको प्रहरी स्रोतले जनाएको छ।